निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, हामी कुनै विषय वा सन्दर्भको सतह होइन, गहिराईमै पुगेर तथ्यसहित सत्य उजागरको प्रयास गर्छौं। नागरिकका समस्या टपक्क टिपेर देखाउँछौं, उनीहरूको आवाजलाई प्राथमिकता दिन्छौं, विकृति र विसङ्गतिमा प्रहार गर्छौं। राजनीतिका छिनाझपटी, शासन सत्ताको दुर्गुण, नागरिकका बेहिसाब समस्या, उनीहरूका व्यक्तिगत वा सामूहिक सत्प्रयास हाम्रो चासोका विषय हुन्। राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको पूजा गर्दै नागरिक एकताको वकालत सहित पीडितलाई न्यायको पक्षपाती बनाउँछौँ। समस्या मात्र होइन, सम्भावनाको पनि चर्चा गर्छौँ र यस्तै एउटा सन्दर्भ आजको पावर न्युजमा।
असोज 5 रूपन्देही, सर्लाही, सुनसरी, दोलखा, काठमाडौँ र चितवनमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 6 जनाको मृत्यु। असोज 6 पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीका दुई स्थानमा भएका सवारी दुर्घटनामा 6 जनाको मृत्यु। सरकारले सन् 2013 देखि 2020 सम्ममा सडक दुर्घटना 50% घटाउने लक्ष्यसहितको कार्ययोजना लागू गरेको 6 वर्ष भयो, तर कार्ययोजनाको प्रभावकारिता नहुँदा मुलुकभर सवारी दुर्घटना बढिरहेको छ। दुर्घटनाकै कारण दैनिक 7 जनाको मृत्यु हुन्छ। दुर्घटना बढेसँगै ज्यान गुमाउनेको संख्या पनि त्यही अनुपातमा बढिरहेको छ। कुन वर्ष कतिले ज्यान गुमाए? आर्थिक वर्ष 2073-74 सवारी दुर्घटना संख्या 10,178, मृतक संख्या 2,384, घाइते 8,290। 2074-75 10,965, 2,541, 8,247। 2075-76 13,421, 2,762, 9,559, जम्मा 34,564, 7,687, 26,096। तथ्याङ्क अनुसार देशभर दैनिक करिब 37वटा सवारी दुर्घटना हुन्छ र औसतमा 7 जनाले ज्यान गुमाउँछन्। गत वर्ष 13,421वटा सवारी दुर्घटना हुँदा 9,940मा त चालकको लापरवाही नै कारण देखिएको प्रहरीको तथ्याङ्क छ। अघिल्लो वर्षभन्दा आर्थिक वर्ष 2075-76मा सवारी दुर्घटनामा ज्यान गुमाउनेको संख्या 1%ले बढेको छ। यस्तै सवारी दुर्घटनाको कारणमा क्षमताभन्दा बढी यात्रु बोक्नु, जोखिमयुक्त सवारी साधन चलाउनु, पैदल यात्रीले गल्ती गर्नु, सडक दुरावस्था हुनुको हिस्सा 1-1% र अन्य कारण 4% छ। सडक पूर्वाधार नै कमजोर रहेका कारण दुर्घटना बढेको नेपाल प्रहरीको तर्क छ।
सबै ठुला बडाहरूले घरमा परिवारको पछि सवारी साधन राखेको छ, तर सडकको लागि हाम्रो जुन सडकको विकासको अवस्था छ त्यो त त्यो हुन सकेको छैन। त्यसमा पनि अहिले जुन स्थानीय निकायहरूको संरचना आइसकेपछि प्रत्येक ठाउँ ठाउँमा तपाईँको कच्ची सडकहरू खुलेका छन्, प्रत्येक गाउँ गाउँमा कच्ची सडक खुलेका छन्, पहाड पहाडमा कुना कन्दरमा कच्ची सडकहरू खुलेका छन्। तर त्यो फेरि एकदमै कच्चीको रूपमा छन्, कुनै विकास त्यसको त्यसलाई चाहिँ पिच गर्ने त्यसलाई मर्मत गर्ने सम्भार गर्ने कुरामा फेरि हामी पछाडि छौँ। अब त्यस्तोमा पनि फेरि हामीले सवारी चलाएकै छौँ र सवारी चाहिँ कस्तो चलाउँछौँ भन्दाखेरि 20औँ वर्ष 25औँ वर्ष पुरानो भएको न त्यसको मेकानिकल हिसाबले ठिक छ, न चाहिँ तपाईँको अन्य हिसाबले ठिक छ, कुनै हिसाबले पनि ठिक छैन। र त्यो त्यस्तै सवारी साधनमा फेरि हाम्रो के छ भने क्षमताभन्दा बढी भार बोक्छौँ। तपाईँको त्यसले 50जना चाहिँ यात्रु बोक्नु छ भने त्यसमा 100जना यात्रु भइराखेको हुन्छ, त्यसको क्षमताभन्दा बढी। अब अर्कोतिर तपाईँको फेरि अर्को कमजोरी, जहाँ कमजोरी हुन्छ त्यहाँ कमजोरी कमजोरीले घेर्दो रहेछ। अर्कोतिर फेरि ड्राइभिङ लाइसेन्सको वितरणको प्रणालीलाई हेऱ्यो भने त्यहाँ पनि चुहावट छ, त्यहाँ पनि कमी कमजोरी छ। सबै ठाउँको कमी कमजोरी एकै ठाउँमा जम्मा भएपछि त्यसले त घटना निम्तिहाल्छ नि। तपाईँको सवारी साधनको कमजोरी, बाटोको कमजोरी, चालकको कमजोरी अनि मदिराको प्रयोग, यो चारै ठाउँ चारै चिज एकै ठाउँमा, यो खराब चिज जति एकै ठाउँमा उभिएपछि खराब चिजले एउटा फेरि नराम्रो परिणाम दिन्छ, त्यो दुर्घटनामा गएर देखिन्छ।
तर तथ्याङ्कले भने सडक पूर्वाधार भन्दा चालकको लापरवाहीले दुर्घटना बढी हुने गरेको देखाउँछ। ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार चालकको लापरवाहीका 72, तीव्र गतिका कारण 18, मादक पदार्थ सेवन गरी सवारी चलाउँदा 2% दुर्घटना भएका छन्।
उपत्यकामा पछिल्लो 8 वर्षमा भएका 46,000 मध्ये 40,408 दुर्घटना चालकको लापरवाहीले भएको ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्क छ। दुर्घटना संख्या र कारण चालकको लापरवाही दुर्घटना संख्या 41,408, तीव्र गति 1,968, मदिरा सेवन 1,627, यान्त्रिक गडबडी 697, ओभरटेक 527, सडकको अवस्था 163, पैदल यात्रुको लापरवाही 157, अन्य मौसम चौपाया 77। सडक दुर्घटना न्यूनीकरण र नियन्त्रणका लागि ट्राफिक प्रहरीले विभिन्न अभियान सञ्चालन गर्दै आएको छ। विद्यार्थी, चालक, सहचालक, पैदल यात्रुलाई बेला बेलामा अभियानकै रूपमा ट्राफिक नियमबारे जानकारी पनि गराइन्छ। मादक पदार्थ सेवनको परीक्षण नियमित छ। बेला बेलामा सवारी साधनको अवस्था पनि जाँच गरिन्छ। दुर्घटना न्यूनीकरण र नियन्त्रणका लागि कानुनी प्रबन्ध पनि कडा नै छ। तीव्र गति नियन्त्रणका लागि कतिपय सडकमा टाइम कार्डको प्रयोग गरिएको छ। चेकिङ पोस्ट पनि थपिएका छन्, तर पनि दुर्घटनाबाट हुने क्षति घटेको छैन। किन त?
सडक दुर्घटनालाई कमी गराउनको लागि विभिन्न कार्यक्रमहरू समय समयमा ल्याएका छौँ र त्यसलाई हामीले कन्टिन्युटी पनि दिइरहेको अवस्था हो। अब विशेष गरेर भन्नुहुन्छ भने मापसेबाट सडक दुर्घटना हुनेको सङ्ख्या पहिला धेरै थियो, अहिले त्यो सङ्ख्या एकदम कम भएर आएको छ, किनभने हामीले त्यसलाई कडाइका साथ लागू गरेका छौँ। अहिले पछिल्लो समय लेनहरूलाई हामीले बढी प्राथमिकता दिएका छौँ लेनको कारणले। अब तीव्र गतिको कारणले अस्ति यो कोटेश्वर कलङ्की सडक खण्डमा जति बेला सुरु भयो त्यसपछि त्यहाँ दुर्घटनाको सङ्ख्या म्याक्सिमम् बढ्यो र त्यसलाई अहिले हामीले त्यहाँ हाम्रो राडर गन मार्फत राडर गन प्रयोग गरेर त्यहाँ गति सीमित गरेका छौँ। प्रति घन्टा 50 किलोमिटरभन्दा बढी चलाउन नपाउने गरी हामीले त्यहाँ गति सीमित गरेको कारणले अहिले पछिल्लो समय दुर्घटनाको सङ्ख्या पनि घटाएको छ र मलाई लाग्छ त्यो हामीले प्रयोग गरिसकेपछि मान्छेको मृत्यु पनि त्यो सडकमा भएको छैन। त्यसो हुनाले के भने हामीले कार्यक्रमहरू चाहिँ ल्याइ नै राख्छौँ र त्यो कस्तो हुन्छ भने कति बेला कुन कार्यक्रम चाहिँ बढी प्रभावकारी बनाउनुपर्छ अथवा कुन कार्यक्रमलाई बढी जोड दिनुपर्छ भन्ने हिसाबले हामी चाहिँ अगाडि लगेका हुन्छौँ।
दुर्घटनामा संलग्न सवारीको अवस्था। आर्थिक वर्ष 2073-74 ट्रक, ट्याङ्कर, टिप्पर 2230, बस 2043, जीप कार 4608, मोटरसाइकल 6152, 2074-75 2430, 2005 5212, 6874, 2075-76 2700, 2620, 6088, 8407। कानुन अनुसार सवारी चलाई मानिसलाई किचेर ठक्कर दिई सवारी दुर्घटना गराउनलाई सर्वस्वसहित जन्मकैद हुन्छ। कसैले ज्यान मार्ने मनसाय लिई त्यस्तो कार्य गरी ज्यान मार्न गएको रहेनछ भने त्यसरी सवारी चलाउने व्यक्तिलाई कसुरको मात्रा अनुसार 5 देखि 12 वर्षसम्म कैद हुन्छ। तर पनि मुख्य राजमार्गमा चालकले बदनियतपूर्वक ठक्कर दिएर ज्यान लिएका घटना प्रशस्तै छन्। सरकारले विभिन्न दुर्घटनाको अनुसन्धान गर्न बनाएको समितिले पनि चालकबाटै बढी लापरवाही हुने निष्कर्ष निकाल्दै आएको छ, तर सुधारतर्फ पर्याप्त ध्यान दिइएको छैन।
अथाह सम्भावनाका बीच हर क्षेत्रमा थुप्रिएका अनेकौं समस्याले नागरिकलाई निराश बनाएको छ। राजनीतिका, शासन प्रशासनका, अड्डा अदालतका, विकास निर्माणका र दैनिक वर व्यवहारका समस्याका बीच पनि समृद्ध नेपाल सुखी नेपालीको नारा बिकेकै छ। नागरिक आफ्नै गाउँठाउँका सम्भावना उजागर भइदिए हुन्थ्यो भन्ने ठान्छन्, तर राज्यले पर्याप्त ध्यान दिँदैन। नागरिकका आवाज सुन्नुपर्ने निकायमा शासन सत्ताको मात्रै माच चढ्दा न सम्भावनाको खोजी भएको छ, न भएकै कुरालाई पनि लयमा ढाल्न सकिएको छ। आजको विषयको थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, तपाई पावर न्युज हेर्दै हुनुहुन्छ र हामी समसामयिक सन्दर्भको चर्चा गरिरहेका छौँ। हर क्षेत्रमा सम्भावनाको चर्चा गरिन्छ, तर त्यससँग सम्बन्धित समस्याको गहिरो विवेचना नगरी टालटुले समाधान खोज्नु हाम्रो राष्ट्रिय चरित्र हो, जसको असर राष्ट्रिय जीवनमा र नागरिकको दैनन्दिनमा परिरहेको छ। विषयको गम्भीरता भन्दा सतही टिप्पणी गर्ने प्रवृत्तिले हर क्षेत्र प्रभावित भइरहेको छ। यसै सन्दर्भमा अब आजको विषयको थप सन्दर्भ।
संयुक्त राष्ट्रसङ्घको सडक सुरक्षा प्रतिवेदन सन् 2013 अनुसार विश्वमा सवारी दुर्घटनाका कारण वर्षेनी 13 लाख मानिसको ज्यान जान्छ। यो भनेको दैनिक 3000 को ज्यान जानु हो। नेपालमा पनि प्रत्येक वर्ष सरदर 1800 व्यक्तिको सवारी दुर्घटनाका कारण ज्यान जान्छ। सवारी दुर्घटना न्यूनीकरण गर्न संयुक्त राष्ट्रसङ्घले सन् 2011 देखि 2020 सम्मलाई विश्व सडक सुरक्षा दशक कार्ययोजना बनाई विश्वभर लागू गर्यो। नेपालले पनि सन् 2013 देखि 2020 सम्मको कार्ययोजना लागू गरेको छ, तर सवारी ट्राफिक दुर्घटना अपेक्षाकृत रूपमा घटेको छैन। सडकको अवस्था। नेपालमा कालोपत्रे, कच्ची तथा खण्ड सीमित सडकको कुल लम्बाइ 70,600 किलोमिटर छ। सो सडक मध्ये मात्रै 25,000 किलोमिटर सडक सवारी साधन सञ्चालन योग्य छ। देशभरको 12,000 किलोमिटर सडक कालोपत्रे छ। नेपालमा सडकको ट्र्याक खोल्ने बित्तिकै सवारी साधन चलाउने गरिन्छ। प्राविधिक रूपमा अयोग्य सडकमा पनि सवारी चलाइनु दुर्घटनाको मुख्य कारण हो।
सवारीको परिस्थिति सँगै चाहिँ तपाईँको चाहिँ सडकको चाहिँ तपाईँको मर्मत सम्भारमा चाहिँ राम्रोसँग चाहिँ राज्यले ध्यान नपुर्याउनु। बाँकी अर्को कुरो के हो भनेदेखि भ्यालीभित्रको सडक र तपाईँको चाहिँ जो भ्याली बाहिरका चाहिँ रिङ रोड सडकहरू, जो पूर्व मेचीदेखि महाकालीसम्म जुन हाइवे सडकहरू छन्, साँघुरोको कारणले गर्दाखेरि पनि सडक दुर्घटना बढ्दो रूपमा बढिरहेको छ।
ट्राफिक नियम जुन उल्लङ्घन गरेर चलाउँछ नि, जस्तै लेफ्टबाट पनि ओभरटेक गर्ने, राइटबाट डबल ओभरटेक गरिदिने होइन। अनि अर्को कुरो मेन कुरो लेन अनुशासन पालन गर्नु पऱ्यो अनि ट्राफिक नियममा बस्नु पऱ्यो। यो उल्लेख गर्नु भएपछि ट्राफिक नियम मान्यो भने सडक दुर्घटना कम हुन्छ, नत्र भने हाम्रो यहाँको स्थिति हेर्ने हो भने अस्तव्यस्त, सबै अस्तव्यस्त पाराले गाडी चलाउँछन्, यो पनि एउटा कारण हो।
एउटा हाम्रो नेपालमा अब लेन क्रस गरेर बाइकहरूले दायाँ साइडबाट ओभरटेक गर्नुपर्ने ठाउँमा बायाँ साइडबाट ओभरटेक गर्छ।
सवारी साधनको अवस्था। 2056 सालमा सरकारले उत्पादन मितिले 20 वर्षभन्दा पुरानो सवारी साधन दर्ताको हेरफेर तथा नामसारी गर्न नपाउने व्यवस्था गरेको थियो। साथै यस्ता सवारी साधन अनिवार्य पत्रु गर्नुपर्ने हुन्छ, तर यातायात व्यवसायीले तोकिएको अवधि नागेका सवारी साधन भने पत्रु गरेको छैन। काठमाडौँ उपत्यका बाहिर अझै 5000 यस्ता सवारी साधन गुडिरहेका छन्। विभागले पनि कडाइका साथ अनुगमन गर्न सकेको छैन। पुराना सवारी साधन पनि दुर्घटनाको कारण हो। सवारी चालकको कारण। नेपालमा अझै व्यावसायिक र गैर व्यावसायिक भनेर चालकलाई वर्गीकरण गरिएको छैन। यस्तो निश्चित मापदण्ड नहुँदा व्यावसायिक रूपमा सवारी चलाउने काम नगर्नेले पनि सवारी चलाउँदा दुर्घटना हुने गरेको छ। यसका साथै ट्राफिक सङ्केत बुझ्न सक्ने क्षमताको जाँच र शैक्षिक योग्यता अझै तोकिएको छैन। कतिपय यात्रुवाहक सवारी कम उमेरका व्यक्तिले चलाउने र चलाउने दक्षता नहुँदा दुर्घटना हुने गरेको छ। चालकको लापरवाही पनि दुर्घटनाको कारण हो।
अधिकांश सवारी चालकहरू जसले सवारी अनुमति पत्र प्राप्त गरेको छ त्यो सवारी चलाउन सक्षम र दक्ष कहिले हुन्छ? 6, 8, 10 महिना 1-2 वर्ष चलाएपछि मात्रै सक्षम र दक्ष हुन्छ। किनभने त्यसले सवारी चालक अनुमति प्राप्त गर्दाखेरि जुन क्षमता डेभलप गरेर जुन किसिमको ट्रायलमा उत्तीर्ण हुनुपर्ने त्यो ट्रायल को क्षमता नबोकिकन सवारी अनुमति पत्र प्राप्त गरिराखेको अवस्था देखिन्छ। अहिले पनि छ, हामीले स्वीकार्नुपर्छ।
यात्रुको ढिपी। यात्रुको ढिपीका कारणले पनि सवारी दुर्घटना हुने गरेको छ। गन्तव्यसम्म पुग्न चालकलाई दबाब दिने, छिटो हाँक्न लगाउने लगायतका व्यवहारले पनि दुर्घटनालाई निम्त्याएको अनुसन्धानले देखाएको छ। सवारी साधनको समयमा नै मर्मत। सवारी साधनको समयमा नै मर्मत गरिएको छैन वा यात्रा थालनीपूर्वक साधनलाई प्राविधिक रूपमा तयारी अवस्थामा नराखेकाले पनि दुर्घटना हुने गरेको पाइएको छ। क्षमताभन्दा बढी यात्रु। देशका विभिन्न ठाउँमा भएका सडक दुर्घटनालाई केलाउने हो भने क्षमताभन्दा बढी यात्रु पनि एउटा प्रमुख कारण बनेको छ। प्राविधिक रूपमा सक्षम नरहेको सडकमा क्षमताभन्दा बढी यात्रु बोक्दा सवारी साधनले सन्तुलन गुमाउँदा दुर्घटना हुने गरेको छ। तीव्र गति। सडक विभागले गरेको अध्ययन अनुसार सवारी साधनको तीव्र गतिलाई दुर्घटनाको मुख्य कारण मानिएको छ। सडक निर्माण गर्दा निश्चित मापदण्ड निर्धारण गरिएको हुन्छ, जबकि चालकले सो मापदण्ड तोडेर सवारी साधन चलाउँदा पनि दुर्घटना हुने गरेको छ। अन्य कारण, वर्कसपको मापदण्ड व्यवस्थित गरिएको छैन। सडक र सवारी साधन नियम समय सापेक्षित छैनन्। त्यस्तै सडक विभागले गरेको अध्ययनले ड्राइभरको ड्राइभिङ स्वभाव परिवर्तन नभएको देखाएको छ। यसले गर्दा पनि दुर्घटना बढाएको छ।
र यो सँगै आजलाई पावर न्युज यति नै। समस्याको उजागर र सम्भावनाको खोजीको प्रयास निरन्तर जारी रहनेछ। त्यसमा तपाई समादरणीय दर्शकको साथ, सहयोग र समर्थन हाम्रा लागि मार्गनिर्देशन हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।